नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 12 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशनालाई शुभारम्भ गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, बुद्ध वचन शुद्ध वचन अन्तर्गत हामीले थुप्रै विषयहरूमाथि देशनाहरू पनि गरे। भगवान बुद्धले महाकरुणा राखेर सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँले देशना गर्नुभएका अमृतमय वचनहरूलाई पनि हामीले प्रकाश पारे। त यसै सन्दर्भमा आज पनि तपाईहरूको लागि भगवान बुद्धको एउटा शुद्ध वचन, पवित्र वचन, अमृतमय वचन एउटा स्मरण गर्न चाहन्छु। कुशल चित्त, संयमित चित्त, कुशल चित्त संयमित चित्तले जतिको उपकार तपाईलाई तपाईको आमा बुवाले पनि त्यति उपकार गर्दैन, गर्न सक्दैन जति उपकार तपाईको आफ्नो कुशल चित्तले तपाईलाई उपकार गर्छ। कुशल चित्तले तपाईलाई उपकार गर्छ। यो भगवान बुद्धको वचन, यो शुद्ध वचन, यो पवित्र वचन, यो अमृतमय वचन। हुन त हाम्रो जीवनमा थुप्रै विषयहरूले उपकार पनि गर्छ, सहयोग पनि गर्छ, हैन, भरोसा पनि दिन्छ, साथ पनि दिन्छ। थुप्रै चिजहरूले हामीलाई साथ दिन्छ, भरोसा दिन्छ। एक हामीलाई भरोसा दिने भनेको त हैन, हाम्रो जीवन उपरान्तसम्म यदि हामीले सही सदुपयोग गर्न सकियो भने हामीले कमाएको धन सम्पत्तिले पनि हामीलाई साथ दिन्छ, सहयोग गर्छ, आवश्यकताहरू पुरा गर्छ। धन सम्पत्तिले पनि तपाईले सही सदुपयोग गर्नुभयो भने तपाईले पुण्य आर्जित पनि गर्न सक्नुहुन्छ, उपकार पनि गर्न सक्नुहुन्छ, तपाईको जीवनको आवश्यकताहरू पनि पुरा गर्छ, तपाईलाई सुविधा पनि दिन्छ धन सम्पत्तिले, हैन र? त्यसैले धन सम्पत्ति पनि चाहिन्छ, कमाउनु पर्छ, तर सही तरिकाले कमाउनु पर्छ, सम्यक आजीविका गरेर धन सम्पत्ति पनि कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनुस्, सही तरिकाले कमाउनुस् र सही सदुपयोग गर्नुस्, हैन? सही तरिकाले धन सम्पत्ति कमाएर सही तरिकाले सदुपयोग गर्न सकियो भने पनि धन सम्पत्तिले हामीलाई कहाँसम्म साथ दिन्छ त? कहाँसम्म साथ दिन्छ त तपाईलाई? तपाईले जब अन्तिम श्वास फेर्नुहुन्छ तब धन सम्पत्तिले पनि तपाईलाई छोड्छ। तपाईको धन सम्पत्ति भनेको त तपाईको अन्तिम श्वाससम्म त आउला, श्वास सकिएपछि त छैन, धन सम्पत्ति पनि छैन। अब कहिलेकाहीँ त हाम्रो शरीरमा रोग लाग्यो, निकै नहुने रोग लागिसकेपछि अब धन सम्पत्ति मात्रै भएर के गर्ने? धन सम्पत्तिले मात्रै रोग निको पार्छु भनेर पनि सकिँदैन, होइन र? एउटा सीमा छ, जुन सीमा नागेपछि धन सम्पत्तिले पनि तपाईलाई साथ सहयोग छोड्छ, भरोसा दिन छोड्छ। यद्यपि धन सम्पत्तिले तपाईलाई साथ दिन्छ, तपाईलाई सहयोग पनि गर्छ, तपाईलाई हैन भरोसा पनि दिन्छ, तपाईको आवश्यकता पनि पुरा गर्छ, कहिलेकाहीँ तपाईको समस्याहरू पनि केही केही समस्याहरूको समाधान पनि गर्ला। तर धन सम्पत्तिले पनि तपाईलाई उपकार गर्ने, धन सम्पत्तिले तपाईलाई साथ दिने, धन सम्पत्तिले तपाईलाई सहयोग गर्ने भनेको पनि एउटा सिमाना हुन्छ। त्यो सिमाना नागेर उसले तपाईलाई सहयोग गर्न सक्दैन, भरोसा दिन सक्दैन, उपकार गर्न सक्दैन, हैन? अब खान लाउन बस्न मिल्ने सम्ममा मात्रै तपाईलाई धन सम्पत्तिले साथ देला, सहयोग गर्ला, उपकार गर्ला। अब लाउनै मिल्दैन, खानै मिल्दैन, बस्नै मिल्दैन, अब रोगले च्यापिसक्यो, हैन? अब यो खानु भएन, त्यो खानु भएन, हैन, यो लाउनु भएन, त्यो लाउनु भएन, हैन? तपाईको डाङराङ तपाईको चाहिँ रोगले च्यापेर रोगले ग्रस्त भएर तपाई बिरामी भयो भने पनि त्यहाँ सबै बिरामीलाई अब रोग पैसाले मात्रै निको पार्न सक्छ भन्ने त छैन नि। उपचार त गर्लान् तर सक्दैन। सबै रोगहरूलाई तपाईको धन सम्पत्तिले म निको पार्छु भने धन फ्याँक्दैमा तपाईको रोगहरू सबै निको हुन्छ भन्ने छैन। धन फ्याँक्दैमा तपाईलाई त्यो धनले सदा सर्वदा तपाईको जीवनमा साथ सहयोग गर्छ भन्ने छैन। एउटा सिमाना होला, पक्कै पनि एउटा सिमाना होला, हैन? यद्यपि जीवन यात्रा गर्दै गर्दाखेरि तपाईको आवश्यकतालाई परिपूर्ति गर्नको निमित्त, साथ सहयोग दिनको निमित्त थुप्रै ठाउँमा पनि तपाईलाई साथ सहयोग त दिएर आएको हुन्छ धन सम्पत्तिले। त्यसैले धन सम्पत्ति पनि कमाऊ, तर सही तरिकाले कमाऊ, सही तरिकाले सदुपयोग गर। त्यस्तै गरी हाम्रा आफन्तहरू हुन्छन् त, इष्ट मित्र ज्ञाति बन्धुहरू पनि हुन्छन्। तपाईको जीवनमा इष्ट मित्र ज्ञाति बन्धुहरू भयो भने पनि जीवनमा धेरै साथ सहयोग मिल्छ, भरोसा मिल्छ। तपाईलाई धेरै ठाउँमा त्यस्तै पर्दाखेरि तपाईको समस्याहरू, पीर मर्काहरू टार्नको निमित्त इष्टमित्र ज्ञाति बन्धुहरूले पनि साथ सहयोग देलान् नै, हैन? तपाईलाई उपकार पनि गर्लान् नै, त्यो त छँदैछ। तर तपाईको इष्टमित्र ज्ञाति बन्धुहरू पनि, हैन, जतिसुकै तपाईको साथ सहयोगी हो भन्दै गर्दाखेरि पनि उहाँहरूले साथ दिने पनि तपाईको एउटा सिमानासम्म मात्रै छ, हैन? तपाईको ज्ञाति बन्धुहरू भनेको त कहाँसम्म आउँछ त, कहाँसम्म आउँछ त भन्दाखेरि मसान घाटसम्म आउँछ होला। मसान घाटपछि त तपाईको आफ्नो जानले पनि त्यहाँबाट बाई बाई भनेर आउनुपर्छ। आफन्तहरूले पनि, हैन, पानी सानी खुवाएर अग्नि सग्नि जलाएर तपाई फर्किहाल्छ। तपाईलाई साथ सहयोग गर्ने भनेको तपाईको चाहिँ बाँचिराख्दाखेरि तपाईलाई परेको बेलामा, मार्का परेको बेलामा, पीर परेको बेलामा, दुःख परेको बेलामा, हैन, आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूले पनि तपाईलाई धेरै साथ सहयोग गरे होला, उपकार पनि गरे होला। त्यसैले आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू पनि कमाऊ, कमाऊ, मजाले इष्टमित्र ज्ञाति बन्धु तपाईको बनाऊ, जीवनको लागि आवश्यक चिजहरू हो। तर त्यही ज्ञाति बन्धुहरूले तपाईलाई चाहिँ मसान घाटसम्म मात्रै तपाईलाई चाहिँ साथ सहयोग दिन सकिन्छ, त्यहाँसम्म त उपकार गर्न सकिएला, त्यसपछि त त्यहाँबाट उनीहरूको सिमाना सकियो। त्यहाँबाट चाहिँ तपाईले आफ्नो एक्लो यात्रा गर्नै पर्छ। जतिसुकै नजिक भएको आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूले पनि अब त्यहाँबाट तपाईलाई साथ सहयोग दिन सक्दैन, उपकार गर्न सक्दैन। तर ज्ञाति बन्धुहरूले पनि जीवित रहेसम्ममा धेरै उपकारहरू पनि गर्छ।
धन सम्पत्तिले उपकार गरे जस्तो, धन सम्पत्तिले साथ सहयोग दिए जस्तो, हैन, समस्याहरू समाधान गरे जस्तो तपाईको ज्ञाति बन्धु इष्टमित्रहरूले पनि नगर्ने होइन गर्छन्, नगर्ने होइन गर्छन्, हैन। अब यसै सन्दर्भमा भन्ने हो भने तपाईलाई जन्माउने आमा बुवा, हैन, जसले चाहिँ तपाईलाई चाहिँ 9 महिनासम्म कोखमा राखेर दुःख कष्ट सहेर जन्माए, हैन, रगत पसिना बगाएर तपाईलाई हुर्काए बढाए, तपाईको हरेक दुःख सुखमा साथ पनि दिए। तपाईको आमा बुवाले त फेरि कति तपाईलाई उपकार गर्छ, मंगल गर्छ, कल्याण गर्छ, तपाईलाई चाहिँ जीवन भविष्य उज्जवल होस् भनेर, हैन, आमा बुवाले दुःख भोगी भोगी आफ्ना छोराछोरीहरूको भविष्य उज्जवल होस् भनेर उनीहरूले कति मेहनत, कति त्याग तपस्या बलिदान गरिरहेको हुन्छ, हैन। तपाई गलत बाटोमा जाला भनेर चाहिँ हर हमेसा निगरानी राख्छ, हैन। तपाईको पाइलाहरू सुमार्गमा लागोस् भनेर प्रार्थना गर्छ, कामना गर्छ। तपाईलाई दुःख नहोस् भनेर कति आशिका गरेर बस्छ, तपाईको सुखको लागि कति प्रार्थना गरेर बस्छ, हैन, तपाईको आमा बुवाले। अब आमा बुवाहरूले छोराछोरीहरूको लागि गर्ने उपकार भनेको त अनन्त छ, त्यो भनेर साध्य छैन। कति गर्छ नि तपाईको चाहिँ गर्भदेखि नै तपाईको चाहिँ आमा बुवाले आफ्नो चाहिँ अन्तिम श्वास रहेसम्म पनि छोराछोरीहरूको हित सुख नै चाहेको हुन्छ। त्यत्रो कल्याणको लागि उनीहरूले त्याग तपस्या बलिदान गरेको हुन्छ। धेरै उपकार गर्छन् तपाईँको आमा बुवाले त। आफूले खाइ नखाइ भए पनि छोराछोरीलाई खुवाउँछ, हैन। आफूहरू घाम पानी दिन रात नभनिकन तपाईँको चाहिँ यो अल्छी लाग्ने, घिन लाग्ने यस्ता विषयहरूलाई चटक्कै त्यागेर आफ्ना छोराछोरीहरूलाई स्याहार सुसार गर्ने, हैन। कदम कदाचित आफ्ना छोराछोरीहरू कुमार्गमा लागिहाल्यो भने पनि पाखुरा समाएर तानेर भए पनि सुमार्गमा लगाइदिन्छ आमा बुवाहरूले भने। त्यस्तो हुन्छ तपाईँको छोराछोरीहरूको चाहिँ उन्नति प्रगति खुसीमा कति रमाउँछ रमाउँछ तपाईँको चाहिँ आमा बुवाहरूको मन। यसरी आमा बुवाहरूले आफ्ना छोराछोरीहरूको सुख दुःखमा उसले साथ दिएको हुन्छ। उसको उपकारको लागि त्याग तपस्या, जस्तो सुकै त्याग तपस्या बलिदान गर्न परिआएको खण्डमा पनि पछाडि नहटिकन छोराछोरीहरूको लागि ठुलै उपकार गरिरहेको हुन्छ नि त आमा बुवाले गर्छन्। अब उहाँहरूले उपकार गर्ने सीमा नै छैन तपाईँको चाहिँ, कति सिमाना अब होइन, उहाँहरूको सिमाना भनेकै उहाँहरूको तपाईँको चाहिँ जीवनै अन्त भएपछि मात्रै सिमाना सकिन्छ, नत्र जीवन रहेसम्म त उपकारकै छोराछोरीहरूको उपकारकै लागि चाहिँ त्याग तपस्या बलिदान गरेको हुन्छ। मृत्यु नै उहाँहरूको सिमाना हुन्छ, होइन। अब कोही कसैले त तपाईँको मृत्युपछि पनि आफ्ना छोराछोरीहरूलाई उपकार गर्न आएको घटनाहरू पनि छ तपाईँको चाहिँ। त्यस्तो के तपाईँको मरेर गइसकेपछि अब कोही देवता भयो होला, कोही के भयो होला, कोही के भयो होला, होइन, आफ्नो कर्म संस्कारहरूले जन्म लिन गए। त्यसरी जन्म लिँदा जाँदाखेरि पनि आफ्ना छोराछोरीहरूको उपकारको लागि ती आमा बुवाहरूले चाहिँ तपाईँको चाहिँ साथ सहयोग दिइरहेको हुन्छ। त्यस्तो त्यस्तो घटनाहरू पनि नभएको चाहिँ होइन, होइन। त्यसैले चाहिँ आमा बुवाहरूको मन त छोराछोरीमाथि नै हुन्छ, होइन। अब हाम्रो नेपालको एउटा उखान अनुसार छोराछोरीहरूको मन चाहिँ ढुङ्गामाथि हुन्छ भनेर भन्छन्, होइन। र सबैको त त्यसो हुँदैन होला, होइन। छोराछोरीहरूको मन पनि त आमा बुवामाथि हुन्छ नि त। कस्ता कस्तो छोराछोरीहरू पनि हुन्छन् यो संसारमा। आमा बुवाहरू भनेपछि त हो ऋण तिर्नको निमित्त, कृतज्ञ हुनको निमित्त ए दिलो ज्यान लगाएर हिँड्छन् त छोराछोरी। त्यस्ता छोराछोरीहरू पनि छन् नि, होइन। श्रवण कुमार जस्तो तपाईँको चाहिँ अब त्यस्ता छोराछोरीहरू पनि त हुन्छन् त, नभएको त होइन।
अब ज्ञान नभएपछि, बुद्धि नभएपछि त आमा बुवाहरू पनि छोराछोरीहरूको शत्रु जस्तो हुन सक्छ। ज्ञानै छैन, बुद्धि छैन, हैन, मोहमा बाँचेको छ। आफ्नो छोराछोरीहरूको लागि त्यस्तो त्याग तपस्या गर्ने नाम आमा बुवाको पनि बदनाम गरेर हिँड्छन् कोही कोही चाहिँ। त्यस्तो पनि छ नि, नभएको त्यो होइन। सारा चिज चाहिँ बेचेर खाएर छोराछोरीलाई अनाथ बनाएका आमा बुवाहरू पनि छन् तपाईँको चाहिँ। त्यस्तो पनि हुन्छ। त्यो त अब त्यो अज्ञानी भयो नि त, अज्ञानी भयो। अब कोही कोही छोराछोरीहरू फेरि त्यस्तो छन् तपाईँको चाहिँ आफ्नो आमा बुवाहरूलाई त बाबा हैन पशु जस्तो व्यवहार गरेर पनि नपुगेर कुटपिट गरेर आघात गरेर हत्या हिंसासम्म गर्ने छोराछोरीहरू पनि छन्, नभएको त होइन। त्यो त अज्ञानताको पराकाष्ठा नै भइहाल्यो। तर त्यस्तो नहोस् होइन, त्यस्तो नहोस् होइन। त यहाँ हामीले देशना गर्दै गरेको चाहिँ प्राय तपाईँको चाहिँ आमा बुवाहरूको मन चाहिँ छोराछोरीमाथि नै हुन्छ। किन भन्दाखेरि उसले आफ्ना छोराछोरीहरूलाई कसरी तपाईँको चाहिँ जन्म दिएको, कसरी हुर्काएको, कसरी बढाएको, त्यस्ता कुराहरू त उनीहरूले अनुभवै गरिसकेको भएर छोराछोरीहरूप्रति धेरै माया ममता त भइहाल्छ होइन। त्यसैले आमा बुवाले छोराछोरीहरूप्रति अनन्त गुण लगाउँछ। उसको जीवन उपकारको लागि उसले जतिसम्मको त्याग तपस्या बलिदान दिन पनि तयार भएर आमा बुवाहरू भनेको हामी सामुन्ने उभिन आउँछ, त्यस्तो उपकार गर्छ आमा बुवाहरूले भनेको त। अब आमा बुवा, अब परिवारजनहरू होइन, तपाईँको चाहिँ अब कतिले त अब जान परिवार हुन्छ नि त, आफ्नो श्रीमान श्रीमतीहरू कति उपकार गर्छ, श्रीमानले श्रीमतीको लागि कति गर्छ, श्रीमतीले श्रीमानको लागि कति गर्छ, छोराले बुवाको लागि कति गर्छ, बुवाले छोराको लागि कति गर्छ, आफन्तले हामी आफन्तहरूले होइन कति गर्छ, त्यस्ता तपाईँको उपकारहरू चाहिँ गर्छन् तपाईँको। तर तिनीहरूको एउटा सिमाना हुन्छ होइन। ती मध्येमा तपाईँको जीवनमा सबभन्दा बढी उपकार गर्ने केलाई त भन्दाखेरि तपाईँको चाहिँ धन सम्पत्तिले तपाईँलाई सबभन्दा बढी उपकार गर्ने हो कि आफन्त इष्टमित्रहरूले आफन्तहरूले तपाईँको चाहिँ बढी उपकार गर्ने हो कि तपाईँको इष्टमित्रहरूले तपाईँलाई बढी उपकार गर्ने हो कि तपाईँको जन्मदाता पालनकर्ता आमा बुवाले तपाईँलाई चाहिँ उपकार गर्ने हो कि कसले तपाईँलाई चाहिँ यो जीवनमा सबभन्दा बढी उपकार गर्छ त हैन? सबैले गर्छन् त, सबैले चाहिँ तपाईँको चाहिँ उपकार त गर्छन् नै। त्यो हिसाबले उपकार गरेको हिसाबले भन्ने हो भने त आफ्नो क्षेत्रमा आफूले धेरै उपकार गरेको पाइन्छ यहाँ हैन। तपाईँको चाहिँ धनले पनि उपकार गरेकै देखिन्छ सही सदुपयोग गरेको खण्डमा। अब दुरुपयोग गर्यो भने त त्यसबाट घाटको हुने चिज त छँदैछ। आफन्तहरूले पनि उपकार गर्छन् हैन। आफन्तहरू पनि तपाईँको सज्जन पर्यो भने आफन्तहरूले पनि उपकार परेकै छन् हैन। दुर्जन पर्यो भने त आफन्तहरू पनि दुर्जन पर्यो भने त्यसले कतिको हानि गर्छ भन्ने कुरा पनि त छँदैछ हैन, त्यो बेग्लै कुरा। अब इष्टमित्र हाम्रो साथीभाइहरूले पनि उपकार गर्छन् जीवनमा थुप्रै। अब आफ्नो चाहिँ साथीभाइहरू तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ मित्रहरू साथीहरू अलिकति तपाईँको चाहिँ कुशल मित्रहरू भनौँ न, राम्रा मित्रहरू भनौँ न हैन, त्यस्ता मित्रहरू भयो भने त कति उपकार गर्छ, हुन्छ हुन्छ, त्यो पनि छँदैछ। तर त्यही साथीहरू फेरि तपाईँको चाहिँ अकुशल चित्त भएको साथीहरू भयो भने त्यसले कतिको हानि गर्छ भन्ने कुरा पनि त छँदैछ हैन। र अर्को कुरा भनेको चाहिँ तपाईँको घर परिवारकै कुरा गरौँ न। घर परिवारमा दाजुभाइ दिदीबहिनीहरू हैन, तपाईँको दाजुभाइ दिदीबहिनीहरू असल दाजुभाइ दिदीबहिनीहरू पर्यो भने त्यहाँबाट कतिसम्म हामीलाई उपकार हुन्छ, कतिसम्म साथ सहयोग मिल्छ। दाजुभाइ दिदीबहिनीहरू चाहिँ असल दाजुभाइ असल दिदीबहिनीहरू भयो भने कति हामीलाई जीवनमा साथ सहयोग मिल्छ, भरोसा मिल्छ भन्ने कुरा पनि छँदैछ। त्यही दाजुभाइ दिदीबहिनी फेरि हरामी भयो भने हैन, खराब निस्कियो भने त्यहाँबाट कति चाहिँ तपाईँको हानि नोक्सानी हुन्छ भन्ने कुरा त छँदैछ हैन।
त्यस्तै गरी तपाईको चाहिँ आमा बुवाहरू भनेका सही आमा बुवाहरू पायो भने ती सही आमा बुवाले आफ्ना छोराछोरीहरूको लागि कति उपकार गर्छ भन्ने कुराहरू पनि छँदैछ। अब खराब आमा बुवाहरू पनि हुन्छ कहिलेकाहीँ, तपाईको चाहिँ अज्ञानताको कारणले खराब आमा बुवाहरू पर्यो भने पनि छोराछोरीहरूलाई कति हानि हुन्छ, नोक्सान हुन्छ, त्यो पनि छँदैछ हैन। त त्यसरी तपाईको तिरातिर हामीले जाँदै गर्दाखेरि धनले हामीलाई उपकार गर्ने त्यसको पनि आफ्नो एउटा सिमाना हुन्छ। इष्टमित्रहरूको हैन आफन्तहरूले हामीलाई उपकार गर्ने पनि त्यसको पनि एउटा सिमाना अवश्य पनि होला। साथीभाइहरूले तपाईको साथ सहयोग दिने, हामीलाई उपकार गर्ने पनि एउटा सिमाना हुन्छ। अब दाजुभाइहरूमा पनि उपकार त हुन्छ, सही दाजुभाइ हैन दिदीबहिनीहरू भयो भने त्यहाँबाट पनि धेरै उपकार हुन्छ हैन। अब तपाईको चाहिँ आमा बुवाहरू भयो भने पनि तपाईलाई चाहिँ सही आमा बुवाहरू पायो भने कति उपकार हुन्छ हैन। त्यस्तै गरी सही जहान परिवार भयो भने पनि, जहान परिवार भनेको श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, सही श्रीमान सही श्रीमती पर्यो भने पनि एउटा जीवन सङ्गिनी जीवन साथी हैन त्यो सही पर्यो भने जीवनमा कति उपकार हुन्छ। त्यसको पनि तपाईको चाहिँ अनगिन्ती उपकारहरू त छँदैछ। अब गलत पर्यो भने त कतिको खराब हुन्छ भन्ने कुरा त अब त्यो भन्नै परेन हैन। गृहस्थ जीवनले त भोगिरहेकै कुरा हो हैन। खराब श्रीमान खराब श्रीमती पर्यो भने पनि त्यहाँ पनि त धेरै हानि नोक्सानी हुन्छ। तर हामीले यहाँ चाहिँ उपकार गर्ने क्रममा चाहिँ असल जीवनसाथी हैन को कुरा गरेको, कर्तव्य पालन गर्ने जीवनसाथीको कुरा गरेको, त्यस्तो जीवनसाथी भयो भने जीवनमा कति उपकार हुन्छ, कति साथ सहयोग मिल्छ दुःख सुखमा हैन, हरेक परिस्थितिमा तपाईको विभिन्न किसिमले चाहिँ लड्दै पर्दै हामी अगाडि बढ्न सकिन्छ हैन। त्यस्तो त छँदैछ। तर भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि हाम्रो जीवनमा उपकार गर्ने क्षेत्रहरूमध्येमा सर्वश्रेष्ठ उपकार, सर्वश्रेष्ठ मंगल कल्याण हित सुख हाम्रो जीवनमा हामीले श्रद्धा आस्था गौरव राखेर गरिएको पुण्य, जस्तै दान शील भावनादि कुशल पुण्यले जतिको तपाईलाई उपकार यो संसारमा तपाईलाई आमा बुवाले पनि त्यति उपकार गर्न सक्दैन जति उपकार तपाईले गर्नुभएको पुण्यले तपाईलाई उपकार गर्छ। धनले तपाईलाई उपकार गर्ला सही सदुपयोग भयो भने। धनले तपाईलाई उपकार गरिरहेको छ हैन, त्यसको पनि एउटा सिमाना हुन्छ। त्यो सिमाना नागेर धनले पनि तपाईलाई उपकार गर्न सक्दैन। तर त्यो सिमानाबाट पनि जहाँ धन रोकिन्छ नि त्यहाँबाट पनि पर तपाईलाई पुण्यले साथ दिन आउँछ। जहाँ तपाईको ज्ञाति बन्धुहरूकोले पनि तपाईलाई उपकार गर्छ, हाम्रो जीवनमा उपकार त गर्छ नि, उपकार त हुन्छ ज्ञाति बन्धुहरूबाट, तर उनीहरूको पनि एउटा सिमाना हुन्छ। त्यो सिमाना नागेर उनीहरूले पनि उपकार गर्न सक्दैन। तर पुण्यले उपकार गर्ने कुनै सिमाना हुँदैन। तपाईको इष्टमित्रहरूले पनि तपाईको जीवनमा उपकार गरेको होला, नगरेको भन्न मिल्दैन हैन। त्यसैले धनले पनि उपकार गर्छ, धन पनि कमाऊ। आफन्तहरूले पनि उपकार गर्छन् जीवनमा, आफन्तहरू पनि कमाऊ, आफन्तहरू पनि बनाऊ हैन, कमाऊ त्यो पनि। त अर्को इष्टमित्रहरूले पनि उपकार हुन्छ जीवनमा, त्यो पनि कमाऊ, इष्टमित्रहरू पनि बनाऊ, तर असल इष्टमित्रहरू बनाऊ। त्यहाँ उसको पनि एउटा सिमाना हुन्छ, त्यो सिमाना नागेर उसले पनि तपाईलाई उपकार गर्न सक्दैन। अब त्यसको पनि एउटा सिमाना आउँछ तपाईको चाहिँ, तर पुण्यको सिमाना हुँदैन। पुण्यले तपाईको चाहिँ इष्टमित्रहरूले उपकार गर्न छोडे पनि तपाईको पुण्यले तपाईलाई उपकार गर्न छोड्दैन हैन। त्यसपछि अर्को आउँछ तपाईको दाजुभाइ दिदीबहिनी। दाजुभाइ दिदीबहिनी आफ्नै परिवारको दाजुभाइ दिदीबहिनीहरूले पनि उपकार गर्छन्, नगर्ने होइन, तर उनीहरूको पनि एउटा सिमाना हुन्छ, त्यहाँबाट नागेर उनीहरूले पनि गर्न सक्दैन हैन। तर आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो हैन तपाईको हो परिवारबाट पनि उपकार गर्न नसकिने अवस्थामा पनि पुण्यले तपाईलाई उपकार गर्न आउँछ, पुण्यले तपाईलाई उपकार गर्छ। अब आफ्नो दाजुभाइ दिदीबहिनीको मात्र के कुरा, आफ्नो आमा बुबा हैन, आमा बुवाले पनि तपाईलाई उपकार गर्दा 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 अब आमा बुवाहरूको त्यो उपकार गुण त अनन्त छ हैन, तर उहाँको त्यो गुण पनि तपाईको चाहिँ एक दिन त सकिन्छ। आमा बुवाले पनि तपाईलाई साथ सहयोग गर्न नसकिने अवस्था आउँछ हैन, उनीहरूले दिन चाहेर पनि तपाईलाई साथ सहयोग दिन नसक्ने अवस्था आउँछ जिन्दगीमा। एक न एक दिन तपाईलाई पनि आउँछ, सबैलाई आउँछ, सबैलाई आउँछ। त्यो अवस्थामा त्यो आमा बुवाले साथ सहयोग दिन नसकिने अवस्थामा पनि तपाईको पुण्यले तपाईलाई साथ सहयोग दिन सक्छ। तपाईलाई साथ सहयोग, तपाईको जान, तपाईको अर्धाङ्गिनी, तपाईको जीवन साथी नै भन्नुहोस् न हैन, सँगै जिउने सँगै मर्ने भनेर तपाईको जस्तो सुकै भनिसकेको भए तापनि आफ्नो जहान परिवारले पनि एक दिन चाहिँ साथ दिन नसकिने अवस्था हरेकको जीवनमा आउँछ। दिन चाहेर पनि दिन नसकिने अवस्था आउँछ। त्यस्तो अवस्थामा पनि तपाईले पुण्यले चाहिँ तपाईलाई साथ छोड्दैन। पुण्यले चाहिँ त्यस्तो समयमा पनि तपाईलाई साथ दिन्छ, त्यस्तो समयमा पनि साथ दिन्छ। अब बुद्ध शिक्षा अनुसार त हाम्रो जीवनमा सबभन्दा महान हैन उपकार गर्ने भनेको हाम्रो जीवनको लागि चाहिँ आमा बुवा नै हो। धेरै उपकार गरेको हुन्छ, धेरै उपकार गरेको हुन्छ आमा बुवाले, धेरै गुण लगाएको हुन्छ, धेरै साथ सहयोग दिएको हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभएको त भन्दाखेरि तिम्रो कुशल चित्तले जति उपकार तिमीलाई गर्न सक्छ त्यति उपकार तिम्रो आमा बुवाले पनि गर्न सक्दैन। भनाइको मतलब आमा बुवाले नै त्यति उपकार गर्न सक्दैन भनेपछि अरू कसैले पनि गर्न सक्दैन भन्ने अर्थ हो। किन भन्दाखेरि संसारमा सबभन्दा बढी उपकार गर्ने भनेको नै आमा बुवा भनेपछि आमा बुवाले नै गर्न नसकिने उपकार कसले गर्छ त भन्दाखेरि तपाईको कुशल चित्तले गर्छ, तपाईको कुशल चित्तले गर्छ हैन। किन कुशल चित्तले गर्छ त भन्दाखेरि कुशल चित्त भनेको चाहिँ दानमा झुकेको हुन्छ, शीलमा झुकेको हुन्छ, ध्यानमा झुकेको हुन्छ, परोपकारमा झुकेको हुन्छ हैन, हित सुखमा झुकेको हुन्छ हैन, अरूको लागि सुख शान्ति दिनको लागि झुकेको हुन्छ। यो कुशल चित्त भनेको चाहिँ त्यस्तो हुन्छ। किन भन्दाखेरि त्यसरी उसले चाहिँ पुण्य आर्जित गरेको हुन्छ। कुशल चित्त भनेको चाहिँ पुण्यमा झुकेको हुन्छ भन्ने अर्थ बुझ्नुस्। अब कुन पुण्यमा झुकिसकेपछि त पुण्य उसले कमाइहाल्छ, उसले त दान पनि गर्छ, शील पनि पालन गर्छ, ध्यान भावना पनि गर्छ, वैयावच्च साथ सहयोग गर्ने पर्ने ठाउँमा साथ सहयोग पनि गर्छ, निभाउँछ पनि हैन। अब विभिन्न किसिमले चाहिँ पुण्य सम्पादन गर्ने, जति पनि धर्म कर्म गर्ने, त्यो सबै त्यो चाहिँ तपाईको कुशल चित्तले त त्यस्ता कर्महरू गर्छन्। जुन चित्तले कुशल कर्महरू गर्छन् उसले चाहिँ पुण्य आर्जित गर्छ। जुन पुण्य तपाईको सारा दुनियाँले साथ दिन नसकेको बेलामा पनि तपाईले साथ दिन सक्ने भनेको पुण्यले मात्रै हो। यो दुनियाँले तपाईलाई साथ दिन चाहे तापनि दिन नसकिने अवस्था आउँछ, सबैको जिन्दगीमा आउँछ, सबैको जिन्दगीमा आउँछ। त्यो साथ दिन नसकेको त्यो अवस्थामा पनि तपाईलाई साथ दिनको लागि पुण्यरूपी सम्पत्ति सदा सर्वदा हाजिर हुन्छ। सबैले साथ सहयोग छोड्न बाध्य भएको समयमा पनि तपाईले पुण्यले साथ सहयोग दिन आउँछ। यो दुनियाँले तपाईलाई उपकार गर्न चाहे तापनि गर्न नसकिने अवस्था आउँछ, त्यो अवस्थामा पनि तपाईले पुण्यले साथ सहयोग उपकार गर्न आउँछ हैन। यो त संसारिक भनेको त भौतिक विषयवस्तु न हो। भौतिक संसारमा रहेसम्म मात्रै हामीलाई त्यो भौतिक विषयले साथ सहयोग दिने त हो नि। अब भौतिक संसार छोडेर हामीले चाहिँ हैन परलोकमा हैन जानुपर्छ। अब जन्म जन्मान्तर कर्म नसकेसम्म त जन्म त लिनुपर्छ हामीले।
अब यो भौतिक विषयले भौतिक संसारमा रहेसम्म मात्रै उसले साथ सहयोग देला, तर यो लोक छोडेर गइसकेपछि तपाईलाई यो भौतिक विषयवस्तुहरूले साथ सहयोग दिन सकिँदैन। धन सम्पत्तिले पनि साथ छोड्छ, परिवारजनहरूले पनि साथ छोड्छ, आफ्नै शरीरले त तपाईलाई साथ छोड्छ भनेपछि अरूको कुरा त छोड्नुहोस् त तपाईँ। अनि त्यसपछिको यात्रामा तपाईलाई साथ सहयोग कसले दिन्छ त? कसरी तपाईँ यात्रा गर्नुहुन्छ त? कसरी तपाईँको जहाँ तपाईँ जन्म लिनुहुन्छ त्यहाँ तपाईँले सुख शान्ति कसरी भोग्न पाइन्छ त? हैन र? कसरी भोग्न पाइन्छ त? सही ठाउँमा कसरी जन्म लिने, सही परिवार कसरी जोड्ने, सही सत्सङ्ग कसरी प्राप्त गर्ने, सही धर्मलाई कसरी प्राप्त गर्ने, हैन, दुःखबाट कसरी मुक्त हुने, यो सबै काम चाहिँ केले गर्छ त भन्दाखेरि तपाईले कुशल चित्तद्वारा गरिएका कुशल कर्महरूबाट प्राप्त पुण्यले मात्रै तपाईलाई त्यो साथ सहयोग दिन सक्छ, अरूले दिन सक्दैन। न त्यो धनले दिन सक्छ। अब धनै कुरा गरौँ न, यो लोकबाट परलोकमा जाँदै गर्दाखेरि धन तपाईँको साथमा आउँछ त? आउँदैन। धनले पनि बाई बाई भनिहाल्छ। ल है, तपाईँको श्वास रोकिने बित्तिकै धनले पनि साथ छोड्यो। श्वास चलेसम्म त तपाईँको धनले पनि हैन साथै देला रे, हैन, तर तपाईँको श्वास रोकिने बित्तिकै त तपाईँको सारा धन अरूको भइहाल्छ, सारा धन अरूको भइहाल्छ। त्यसैले तपाईँलाई बाचुन्जेल त साथ देला, त्यसपछि त सक्दैन। अब आफन्त, इष्ट मित्र, ज्ञाति बन्धु, दाजुभाइ, दिदी बहिनी, तपाईँको जहान परिवार, आमा बुवाले पनि तपाईँलाई कहाँसम्म साथ दिन सक्छ र? मरिसकेपछि पनि तपाईँको श्वासै रोके पनि तपाईँलाई साथ दिन सक्ला रे, तर तपाईँलाई मसान घाटसम्ममा तपाईँलाई साथ दिन्छ। त्यहाँबाट त एक्लै तपाईँले यात्रा गर्नै पर्छ। मसान घाटमा पनि तपाईँलाई जलाएर पठाइदिइहाल्छ, होइन, खरानी बनाएर खोलामा बगाइदिइहाल्छ। त्यसैले तपाईँ हामी भनेको एक दिन खोलामा बग्नको लागि तयार भइरहेको मान्छेहरू मात्रै हो। तपाईँको चाहिँ हामी एक दिन खोलामा बग्नु छ, होइन, खोलामा बग्नु छ तपाईँलाई, आगोमा जल्नु पनि छ तपाईँलाई, मुढा जस्तो ढल्नु पनि छ हामीलाई। एक दिन त सबै मुढा जस्तो ढल्छन् पनि, अग्निमा जल्छन् पनि, खोलामा बग्छन् पनि, होइन। त्यस्तो जीवन त्यहाँ त अनि कसले साथ सहयोग दिन्छ र? दिन सक्दैन। तर त्यहाँबाट तपाईँलाई साथ सहयोग दिने भनेको त पुण्यले मात्रै हो। तपाईँले कुशल चित्त राखेर, मनमा श्रद्धा, आस्था, गौरव राखेर तपाईँले गर्नुभएको दान, शील, भावनादि कुशल कर्मले प्राप्त भएको पुण्यले म छु, म यो संसारमा कसैले साथ दिन नसकेको खण्डमा म छु नि म भनेर तपाईँको सामुन्ने खडा हुन आउने, उभिन आउने, सबैलाई साथ सहयोग दिन आउने, होइन, तपाईँलाई सपोर्ट गर्न आउने भनेको त पुण्यले मात्रै हो। यो जन्ममा मात्र होइन, तपाईँको निर्वाण नपुगेसम्म, जन्म जन्मान्तरसम्म पनि तपाईँलाई तपाईँको पुण्यले तपाईँलाई साथ दिन आउँछ। म छु, किन चिन्ता? तिम्रो रगत पसिना बगाएर कमाएको धन सम्पत्तिले तिमीलाई जति साथ दियो दियो, त्यो धन सम्पत्तिले साथ छोड्यो भनेर चिन्ता नलिऊ, म छु नि म भनेर पुण्यले तपाईँलाई हात थाम्न आउँछ। तपाईँको इष्ट मित्रहरू, ज्ञाति बन्धुहरू छन् नि, हैन, एक दिन उनीहरूले पनि साथ छोड्छन्, छोड्नु पर्ने बाध्य नै हुन्छ। मेरा इष्ट मित्र ज्ञाति बन्धुहरूले मलाई साथ छोडे भनेर चिन्ता नगर, दुखी नहुनु, तिमीलाई साथ दिनको लागि म छु नि म भनेर पुण्य रूपी सम्पत्तिले तपाईँलाई साथ दिन आउँछ। मेरा दाजुभाइ, दिदी बहिनी, हैन, मेरा जान परिवार, आमा बुवाले पनि मलाई साथ छोडे, अब मेरो कोही रहेन, भर रहेन, सबै आफ्नो बाटोमा फर्कियो भनेर चिन्ता नलिऊ, दुखी नहुनु। यो त संसारको नियम हो, उनीहरू पनि संसारको नियममा बाँडिएको छ, त्यसैले साथ दिन सक्दैन। म छु नि म, चिन्ता नगर, म छु नि, हैन भनेर तपाईँको पुण्यले तपाईँलाई साथ दिन आउँछ। त्यो कुशल चेतनाले, कुशल चित्तद्वारा कमाइएको पुण्यरूपी सम्पत्तिले त्यसो भन्न आउँछ तपाईँलाई।
ओहो, संसारमा म मेरो भनेर म त हैन तपाईको म मेरो भन्दा भन्दै जीवन यतिसम्म बिताएँ, सबै म मेरो नै ठानिरहेको थिएँ। ला आज त म न म छ न मेरो छ, के पनि म मेरो भन्ने छैन रहेछ। वास्तवमा यो त भन्नु मात्रै नरहेछ, यति उति भनेर गन्नु मात्र नरहेछ। मैले जीवनभर म मेरो भनेर गन्दै आएँ, म मेरो भनेर भन्दै आएँ, अन्तिममा त के पनि छैन रहेछ, न म छ न मेरो छ भनेर निराश भइरहेको समयमा पनि तपाईलाई चाहिँ टाढस दिनाउँछ पुण्यले। किन चिन्ता, म छैन भनेर मेरो छैन भनेर किन तिमी निराश हुन्छौ, हैन? किन निराश हुन्छौ? म छु नि, म तिम्रो साथमा म छु नि म, हैन? तिमीले चाहिँ श्रद्धा आस्था गौरव राखेर कुशल चेतना राखेर कुशल चित्तद्वारा कमाइएको पुण्यरूपी सम्पत्ति म छु नि म छु नि म, हैन? म छु भन्दै तपाईलाई चाहिँ सहारा दिने, भरोसा दिने, तपाईको उपकार गर्ने, तपाईको आँसु पुस्ने, तपाईको एक्लोपनमा सहारा बन्ने भनेको चाहिँ पुण्यले मात्रै हो, पुण्यले मात्रै हो। पुण्यले तपाईको साथ सहयोग कहिले पनि छोड्दैन, कहिले पनि छोड्छ। भनिएको छ बरु छायाले अँध्यारोमा हामीलाई साथ छोड्छ, बरु छायाले अँध्यारोमा हामीलाई साथ छोड्छ, तर तपाईलाई पुण्यले साथ छोड्दैन। पुण्य भनेको तपाईको कर्म हो नि त। कुशल कर्मद्वारा नै पुण्य प्राप्त भइन्छ। पुण्य कर्मले भनेको कहिले पनि छोड्दैन, चाहे त्यो अन्धकार होस् चाहे त्यो उज्यालो होस्, त्यो कर्म त तपाईको पछि पछि लागेर आइहाल्छ। तपाईको अहिले पनि तपाईको पछि पछि तपाईको कर्म द्यः छ। कर्म द्यः भन्छ नि त हाम्रो नेपाल भाषामा, नेवार भाषामा त। त्यो कर्म द्यः भनेको साँच्चै कि अर्कै छुट्टै किसिमको देवता भनेको होइन, तपाईकै कर्म वरिपरि घुमिरहेको छ। कुन बेला यसलाई यो कर्मको विपाक दिने अवसर आउँछ भनेर तपाईलाई विपाक दिनको निमित्त कर्म चाहिँ हर हमेसा तयार भएर बसिरहेको हुन्छ नि त, हर हमेसा तयार भएर बसिरहेको हुन्छ भने तपाईँको त्यस्तो हुन्छ तपाईँको, हैन? त्यसैले यो पुण्य भनेको सम्पत्ति पनि तपाईकै कुशल कर्मबाट प्राप्त भएको सम्पत्ति त हो भनेपछि त्यो पुण्यरूपी सम्पत्तिले जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै अवस्थामा पनि तपाईलाई साथ सहयोग र उपकार गर्न आउँछ, साथ सहयोग र उपकार गर्न आउँछ। त्यसैले बुद्धिमानी पण्डित सत्पुरुषहरूले, बुद्धिमानी पण्डित सत्पुरुषहरूले आफ्नो जीवनमा पुण्यरूपी कल्याण मित्र अवश्यमेव कमाउँछ, अवश्यमेव चाहिँ जगेर्ना गर्छ। यो धन सम्पत्ति मात्रै कमाएर बस्दैन ऊ, परिवारजनहरू मात्रै सङ्ग्रह गरेर बस्दैन ऊ, ज्ञाति मित्र इष्टमित्रहरूलाई मात्रै सङ्ग्रह गरेर बस्दैन ऊ। बुद्धिमानी पण्डित सत्पुरुषहरूले धन सम्पत्ति पनि सङ्ग्रह गर्ला, ज्ञाति बन्धुहरू पनि सङ्ग्रह गर्ला, परिवारजनहरू पनि सङ्ग्रह गर्ला, साथसाथै उसले पुण्यरूपी सम्पत्ति पनि सङ्ग्रह गर्छ। बुद्धिमानी पण्डित सत्पुरुष भनेको त्यस्तो हुन्छ। तपाईँ जिन्दगीभर धन सम्पत्तिको मात्रै तपाईँ पछि लाग्नुभयो भने एक दिन तपाईँले धोका खान्छ, हैन? तपाईँको इष्टमित्र ज्ञाति बन्धुहरूको मात्रै पछि लागेर बस्नुभयो भने पनि एक दिन त्यहाँबाट पनि तपाईँलाई धोका मिल्छ। यो संसारको नियमै त्यस्तो हुन्छ, धोका त हुन्छ, हैन? त्यही कुरालाई जानेर बुझेर बुद्धिमानी सत्पुरुष पण्डितहरूले के गर्छन्? यो संसारिक विषयवस्तुबाट जुन बेला धोका मिल्छ त्यो बेलामा आफ्नो साथ सहयोगको लागि भनेर उसले पुण्यरूपी सम्पत्ति पनि कमाउँछ, पुण्यरूपी सम्पत्ति पनि कमाउँछ। अब यहाँ श्रीमान श्रीमतीले त जिन्दगीभर साथ सहयोग साथ साथ जिउने मर्ने तपाईँको चाहिँ कसम खाएर त तपाईँको प्रकृतिको नियम अनुसार चाहिँ धोका दिएर जानुपर्छ, हैन? कि श्रीमान जान्छ कि श्रीमती जान्छ, के गर्ने अब? साथ सहयोग दिन्छु भनेर हात थामेर बस्न मिलेन। यो संसारको नियमलाई त स्वीकार्नु पर्यो। अब के थाहा पूर्वजन्ममा कस्तो कर्म संस्कार गरेर आएका छौँ हामीले, हैन? त्यो अनुसार तपाईँको चाहिँ साथ त तोड्नै पर्छ, छोड्नै पर्छ, हैन? अब कति मान्छेहरू जिउँदा जिउँदै त आफ्नो श्रीमान श्रीमतीको साथ छोड्छ भनेपछि मरेपछि कसरी दिन सक्छ? कति मान्छेहरूको हुन्छ नि त तपाईँको चाहिँ मर्नु पर्दैन, जिउँदै पनि तपाईँको श्रीमान श्रीमतीको साथ छोडेको हुन्छ, हैन? नाता तोडेको हुन्छ। त्यो परिस्थितिले त्यस्तो सृजनासम्म पनि त गर्न सक्छ भनेपछि अब मृत्यु भइसकेपछि त कसरी साथ सहयोग दिन सक्छ र, हैन? त्यसैले यो संसारमा जति पनि साथ सहयोग हामी पाइरहेका छौँ नि, यो वास्तविक साथ सहयोग होइन। यो पनि पाउनुस् फरक परेन, यसलाई पनि कमाउनुस् फरक परेन, तर तपाईले पुण्य कमाउनु भएन भने तपाईले आफैले आफूलाई धोका दिइरहेको भयो। यो भौतिक संसारलाई तपाईले कमाइराख्नु भयो भने त्यो भौतिक संसारले तपाईलाई एक दिन त धोका दिन्छ, दिन्छ दिन्छ नै, त्यसबाट नहुने भन्ने त हुँदै हुँदैन, हैन? साथसाथै तपाईले आफूले आफूलाई पनि धोका दिइरहेको छ। किन भन्दाखेरि तपाईले आफूलाई साथ सहयोग दिने पुण्यरूपी सम्पत्तिलाई तपाईले हेलचक्राइ गरिरहनु भएको छ, व्यवस्था गरिरहनु भएको छ भने उसलाई त तपाईले कमाउनु पर्छ। कमाएपछि मात्रै उसले साथ सहयोग दिन सक्छ, नत्र सक्दैन। त्यसैले पुण्य नकमाउने मान्छेहरू भनेका मूर्खहरू, अज्ञानीहरू, अबुझहरू हुन्छन्। उनीहरूले आफैले आफैलाई जिन्दगीमा ठुलो धोका दिइरहेको हुन्छ। पुण्य नकमाउने मान्छेहरूले, कुशल चित्त राखेर पुण्य नकमाउने मान्छेहरूले आफैले आफूलाई धोका दिइरहेको हुन्छ जिन्दगीमा, आफैले आफैले धोका दिइरहेको हुन्छ। अब त्यस्तो आफूले आफूलाई नै धोका दिने मान्छेलाई त अब कसले सहारा दिन सक्छ र, कसले भरोसा दिन सक्छ र, कसले उपकार गर्न सक्छ र? ल भन्नुहोस् त, सक्दै सक्दैन। त्यसैले भगवान शास्ताले हामीलाई के भन्नुभएको छ? कुशल चित्तले जतिको, तिम्रो त्यो कुशल चित्तले जतिको हो, यानि कि असल मन, असल हृदय, कुशल चित्तले जतिको उपकार यो संसारमा आमा बुवाले पनि गर्न सक्दैन। त्यति उपकार तपाईँले आमा बुवाले पनि गर्न सक्दैन। भनेपछि तपाईँ बुझ्नुहोस् न, यो हाम्रो मनलाई हामीले कुशल बनाउन सकियो भने, असल बनाउन सकियो भने, यो असल चित्त, यो कुशल चित्तले हामीलाई कति उपकार गर्दो रहेछ होला त। अब आमा बुवाले गर्न नसकिने उपकार गर्छ भनेपछि त सक्यो नि। कति गर्छ आमा बुवाले हामीलाई उपकार बाबा। अनन्त गुणवान आमा बुवाहरू भनेपछि आमा बुवाले हामीलाई गुण लगाएको अनन्त छ नि त, हैन? भनेपछि आमा बुवाले गर्न नसकिने गुण उपकार पनि तपाईले सम्पादन गर्नुभएको पुण्यले गर्दो रहेछ, तपाईको कुशल चित्त, असल चित्तले गर्दो रहेछ। भनेपछि हामीले यो मनलाई असल बनाउन सकियो भने, कुशल बनाउन सकियो भने आफूले आफूलाई कति उपकार गरेको भयो त, आफूले आफूलाई कति उपकार गरेको भयो त। त्यसैले आफूले आफूलाई जति उपकार गर्न सक्छ नि यो संसारमा अरू कसैले पनि गर्न सक्दैन। तपाईले आफूले आफ्नो यो चित्तलाई असल र कुशल बनाएर तपाईले आफ्नो जीवनमा उपकार गर्न सक्यो भने यो संसारमा त्यति उपकार त यो संसारमा कसले गर्न सक्छ? तपाईले आमा बुवाले पनि गर्न सक्दैन, आमा बुवाले पनि गर्न सक्दैन। त्यस्तो उपकार चाहिन्छ, त्यस्तो उपकार तपाईलाई मनपर्छ भने तपाईले आफ्नो चित्तलाई शुद्ध बनाऊ, असल बनाऊ, कुशल बनाऊ। त्यो चित्तलाई असल र कुशल हैन बनाउनुको निमित्त भगवान बुद्धले हामीलाई देशना गर्नुभएको छ। यो चित्तलाई शुद्ध गर्ने विधि भनेकै विपश्यना भावना। के भावना? विपश्यना भावना।
त्यो विपश्यना भावना कसरी बस्ने भन्ने पनि भगवान बुद्धले सतिपट्ठान सूत्रमा देशना गर्नुभएको छ। यो चित्तलाई शुद्ध गर्नु भनेको यति महान कार्य हो। आफ्नो चित्तलाई शुद्ध गरेपछि जति उपकार हुन्छ त्यति उपकार त यो संसारको कुनै पनि विषयले गर्न सक्दैन। त्यति उपकार यो शुद्ध चित्तले गर्छ। भनेपछि यो शुद्ध चित्त बनाउने विधि सतिपट्ठान विपश्यना भावना भगवान बुद्धले दीघ निकाय अन्तर्गत महासतिपट्ठान सूत्रमा देशना गर्नुभएको छ। त्यसरी तपाईले सतिपट्ठान सूत्र अनुसार विपश्यना भावना गर्न सकियो भने तपाईले आफ्नो कति उपकार गर्नुभएको भयो त? आफ्नो आमा बुवाले गर्न नसकिने उपकार तपाईँ आफैले गर्नुभएको रहेछ नि त। त्यसैले विपश्यना भावना ध्यान गर्ने गराउने भनेको चाहिँ ठुलै उपकार हो, ठुलै उपकार, महान उपकार हो उपासक उपासिकाहरू, हैन। त्यस्तो महान कार्य हामीले गर्न पाएका छौँ भगवान बुद्धको शिक्षाद्वारा। त्यस्तो महान कार्य हामीले गर्न पाइरहेका छौँ। सौभाग्यशाली होइन र हामी? त्यस्तो सौभाग्यशाली व्यक्तिहरू पनि आफ्नो भाग्य खोटो बनाएर हिँड्नु पर्यो भने त्यो कस्तो दुर्भाग्य होला त, त्यो कस्तो दुर्भाग्य होला त, हैन। त्यसैले यो चित्त, यो मन, यो हृदयलाई शुद्ध पार, सफा पार, निर्मल पार, विमल पार। यो मनलाई संयम बनाऊ, यो मनलाई आफ्नो वशमा पार। तब तपाईको यति कल्याण हुन्छ, यति मंगल हुन्छ, यति उपकार हुन्छ, त्यति उपकार यो संसारका कुनै पनि विषयले तपाईलाई त्यति उपकार कल्याण गर्न सक्दैन जति तपाईको शुद्ध चित्तले गर्न सक्छ। त्यति त यो संसारको विषयवस्तु न धनले गर्न सक्छ, न जनले गर्न सक्छ, न तपाईको तनले नै गर्न सक्छ। मनले जतिको उपकार त यो संसारमा अरू कसैले पनि गर्न सक्दैन। त्यसैले भगवान बुद्धले भन्नुभएको, तिम्रो कुशल चित्तले जतिको उपकार तिमीलाई तिम्रो आमा बुवाले पनि गर्न सक्दैन, कसैले गर्न सक्दैन भन्ने अर्थ हो के त्यो भनेको मतलब। त्यसैले उपासक उपासिकाहरू, यो धोकाको संसारमा तपाईले साँच्चैकै साँचो सहारा भरोसा प्राप्त गर्ने हो भने तपाईले आफ्नो चित्तलाई शुद्ध पार, चित्तलाई शुद्ध पार। र त्यो चित्त शुद्ध पार्ने विधि भनेकै, विधिको नाम भनेकै सतिपट्ठान विपश्यना भावना। त्यसैले हामीले ध्यान भावना गर्नुपर्छ, उपासक उपासिकाहरू, ध्यान भावना गर्नुपर्छ। ध्यान भावनाले जतिको उपकार यो संसारमा तपाईलाई अरू कुनैले पनि गर्न सक्दैन, कुनैले पनि गर्न सक्दैन। त्यसैले ध्यानका कार्यहरूमा लाग्ने, ध्यान भावनाहरू गर्ने, ध्यानको विषयमा साथ सहयोग गर्ने हैन भनेको त महान कार्य हो नि त। त्यसैले उपासक उपासिकाहरूले भन्ने गरेको छ, हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा निर्माण गरिरहेका छौँ। त्यस्तो ध्यान केन्द्रमा तपाईँले चाहिँ साथ आफ्नो श्रद्धा आस्था गौरव अनुसार साथ सहयोग दिइरहनु भएको छ। धनले होस् कि मनले होस् कि तनले होस् कि जनले होस् कि हैन, जसरी भए पनि तपाईँले ध्यान केन्द्र निर्माणमा जुन साथ सहयोग दिनुभएको छ त्यो जतिको महान उपकार तपाईँले आफ्नो जीवनमा गर्नुभएको अर्को कार्य छैन। ध्यानको क्षेत्रमा तपाईँले योगदान पुर्याउनु भनेको बेग्लै विपुल पुण्य हो, त्यो चाहिँ महान पुण्य हो तपाईँको। अरूमा पनि पुण्य हुन्छ, नहुने भन्ने होइन, तर पुण्यहरूमध्येमा पनि ध्यानको क्षेत्रमा तपाईँले दान गर्ने, ध्यानको क्षेत्रमा शील पालन गर्ने, ध्यानको क्षेत्रमा भावना गर्ने जस्ता कुशल पुण्यले जति उपकार गर्न सक्छ त्यति उपकार यो संसारमा कसैले पनि गर्न सक्दैन। त्यसैले तपाईँहरूले ध्यान केन्द्र निर्माणमा जुन आर्थिक श्रद्धा दान व्यक्त गरिरहनु भएको छ त्यसले त तपाईँले ठुलै उपकार गर्छ। तपाईँको चाहिँ तपाईँलाई त्यसले कसैले साथ दिन नसकेको खण्डमा पनि उसले साथ दिन आउँछ, त्यसले उपकार गर्छ, तपाईँले पक्का गर्छ, तपाईँको चाहिँ खेर जाँदैन, कहिले पनि खेर जाँदैन। तपाईँले ध्यान केन्द्रमा गर्नुभएको योगदानलाई कर्मले मूल्याङ्कन गरिहाल्छ तपाईँको चाहिँ। किन भन्दाखेरि ध्यान जतिको महान क्षेत्र यो संसारमा अर्को छैन।
त्यस्तो क्षेत्रमा लाग्ने, त्यस्तो क्षेत्रमा साथ सहयोग गर्ने भनेको त यो त महान कार्य हो नि त। महान कार्य तपाईँले चाहिँ यसले तपाईँले चाहिँ दुःखबाट मुक्तिको हो आनिशंस प्राप्त गराउँछ, त्यस्तो क्षमता हुन्छ तपाईँको। किन भन्दाखेरि यो चित्त शुद्धिको क्षेत्र हो नि त। ध्यान भनेको त चित्त शुद्धिको क्षेत्र हो। चित्त शुद्धि जस्तो महान पुण्य यो संसारमा अर्को के छ र? के पनि छैन। त्यो चित्त शुद्धि सतिपट्ठान विपश्यना भावनाले गर्ने भएको हुनाले सतिपट्ठान भावना कार्य भनेको चाहिँ महान कार्य हो, विपुल कार्य हो, अमृत मार्ग हो त्यो, अमृत मार्ग हो त्यो, अमृत मार्ग हो त्यो। त्यसैले चित्त शुद्धि गर्नुहोस् उपासक उपासिकाहरू। त्यो जतिको तपाईँले आफूलाई उपकार गर्नुभएको अर्को कुनै मार्ग छैन, त्यो जतिको मार्ग अर्को छैन, हैन। त्यसैले भगवान बुद्धले भन्नुभएको, तिम्रो कुशल चित्तले जतिको उपकार तिमीलाई गर्न सक्छ नि, त्यति उपकार तिम्रो आमा बुवाले पनि तिमीलाई गर्न सक्दैन। आमा बुवा भनिसके इष्टमित्र ज्ञाति बन्धु पासा भाइ धन सम्पत्ति केले पनि गर्न सक्दैन भन्ने अर्थ हो, सक्दैन। त्यसैले हामीले यस्ता कुराहरू सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ। यो अवसरलाई सदुपयोग गरेर हामीले यो जीवनमा सक्दो पुण्यलाई सम्पादन गर्न तपाईँ कहिले पनि पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको अन्तिम सहारा भरोसा भनेको त्यही पुण्य मात्रै हो। त्यही पुण्यले तपाईँलाई अन्तिममा साथ सहयोग र भरोसा दिने भनेको त्यही पुण्यले मात्रै हो। अरूको त ठेगान छैन, तपाईँको धनको ठेगान छैन, इष्टमित्रको ठेगान छैन, दाजुभाइ दिदीबहिनी कहिले के के होला कसो होला दिँदै राख्दाखेरि अन्तिमसम्म दिन सक्दैन। आमाबाले त तपाईँको अन्तिमसम्म दिन सक्दैन भनेपछि छोड्नुहोस् न तपाईँ। त्यसैले चाहिँ सबैले आफ्नो जीवनमा कल्याण मित्र कुशल पुण्य धर्म सम्पादन गरेर यो जीवनलाई चाहिँ सही मानेमा उपकार गर्न सकोस् भन्ने कामना गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। ल त उपासक उपासिकाहरू, आजको यो पुण्यको आनुभावले अब चाहिँ हामी केही अनुमोदन गरौँ। यहाँ हाम्रो उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ उपासिका है। आज उहाँको श्रीमान पुरुषोत्तम श्रेष्ठको श्रावण 12 गते जन्मदिनको उपलक्ष्यमा भनेर श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान पठाउनु भएको छ। परित्राण पाठ गरिदिनु हुनुको लागि, आशीर्वाद प्रदान गरिदिनु हुनुको लागि भनेर उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। पुरुषोत्तम श्रेष्ठ उपासकलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी साधुवाद, शुभकामना, सुस्वास्थ्य, दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यो पूर्णिमाको उपलक्ष्यमा भनेर चन्द्र नारायण महर्जन उपासक हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ है। उहाँ पनि असाध्यै श्रद्धावान उपासक हो। उहाँले पनि अब गुरु पूर्णिमा भोलि हो है, गुरु पूर्णिमाको उपलक्ष्यमा धर्मदान भनेर उहाँले रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। चन्द्र नारायण महर्जन उपासकलाई मुरी मुरी साधुवाद, पूर्णिमाको अवसरमा श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद। सुस्वास्थ्य, निरोगी, दीर्घायु होस्, परिवारजनमा मङ्गल होस्, कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। त उपासक उपासिकाहरू, आजको लागि यति नै। भोलि गुरु पूर्णिमाको दिन है। अब विशेष त भोलिको हाम्रो चाहिँ विशेष पूजा हुन्छ, उपदेश हुन्छ, हाम्रो चाहिँ हलबाटै हुने भएको कारणले गर्दाखेरि अब भोलिको देशना त भोलि हाम्रो हलबाटै हुन्छ। र सबैलाई चाहिँ अब यो असार पूर्णिमा यानि कि गुरु पूर्णिमा होइन, धर्मचक्र प्रवर्तन दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्यामा ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ यो साधु अनुमोदन गर्ने क्रममा हाम्रो चाहिँ निलम सुब्बा उपासिका जर्मनबाट हुनुहुन्छ। उहाँको नन्द आज चाहिँ यो अपरेसन होइन, स्वास्थ्यको कुनै अपरेसन कार्य हुन गइरहेको रहेछ। उहाँको चाहिँ सुस्वास्थ्य लाभ होस्, उहाँको अपरेसन सफल होस् भनेर उहाँले चाहिँ आफ्नो नन्द अन्जु लेन्जको भोलि अब आज मंगलबार होइन, नेपाली समयअनुसार 11 बजे पनि भन्नुभएको छ। 11 बजे पनि तपाईँको मैत्री भाव त व्यक्त गरी पठाउने नै छु है। यो पुण्यको आनुभावले होइन, यो त्रिरत्नको आनुभावले, मैत्रीको आनुभावले हाम्रो अन्जु लेन्ज, उहाँ विदेशीसँग नै बिहा गर्नुभएको होला, त्यही भएर लेन्ज भन्ने नाम राख्नुभएको होला। उहाँलाई सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, त्रिरत्नको आनुभावले यो अपरेसन कार्य सिद्ध होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले श्रद्धा दान आस्था गौरवका साथ उहाँहरूले चाहिँ यो परित्राण पाठ भोजनको लागि भनेर रु 3000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। निलम सुब्बा लगायत उहाँको नन्द अन्जु लेन्ज लगायत सबैमा धेरै धेरै साधुवाद र उहाँको अब सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, आजको अपरेसन सफल होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ, पुण्यानुमोदन गरौँ है। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।